नमस्कार। शिक्षा नियमावलीको दशौं संशोधनले स्थायी शिक्षकहरूको सरुवा प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। शिक्षक सरुवाको नयाँ व्यवस्थामा धेरै पक्षहरू समेट्न खोजेकोले गर्दा बुझ्नका लागि यो अलिकति जटिल पनि बन्न पुगेको छ। त्यसैले आजको यो भिडियोमा मैले शिक्षा नियमावलीको दशौं संशोधन अनुसार शिक्षक सरुवाको यो नयाँ प्रक्रियालाई एकदमै सरल भाषामा स्पष्ट पार्न गइरहेको छु। सरुवा प्रक्रिया र आवश्यक कागजात लगायतका सम्पूर्ण कुराहरू मैले एक एक गरेर यो भिडियोमा बताउनेछु। तपाईँ एक शिक्षक हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै नै उपयोगी साबित हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। शिक्षकको सरुवा प्रक्रियालाई बुझाउनको लागि मैले यो सरुवा प्रक्रियालाई 7वटा शीर्षकहरूमा यहाँनिर विभाजन गरेको छु। यिनै शीर्षक अन्तर्गत रहेर तपाईँहरूलाई म यो प्रक्रिया चाहिँ स्पष्ट पार्न गइरहेको छु। अब सुरुमा योग्यता र आधार रहेको छ। योग्यता र आधार अन्तर्गत मैले यहाँनिर विभिन्न कुराहरू लेखेको छु जुन नियमावलीमा छन्। यी कुराहरूलाई चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। सरुवा हुनका लागि स्थायी सेवा अवधि कम्तीमा 3 वर्ष पुरा भएको हुनुपर्नेछ। 3 वर्ष पुरा नभई सरुवा हुन पाइँदैन। तर ख र ग वर्गका अपाङ्ग, अशक्त, गर्भवती, 2 वर्षभन्दा कम उमेरको बच्चा भएका महिला र विशेष अवस्थाका शिक्षकहरूको हकमा 3 वर्ष पुरा हुन नपर्ने भन्ने नियम रहेको छ। विशेष अवस्था भन्नाले चाहिँ कस्तोलाई भन्दा घातक रोग लागेर मेडिकल बोर्डले सिफारिस गरेका त्यस्ता शिक्षकको हकमा भन्न खोजिएको 3 वर्ष पुरा चाहिँ हुन पर्दैन। अब आधारभूत तहको कक्षागत शिक्षकलाई समान तहको रिक्त पदमा, आधारभूत तहको र माविको विषयगत शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गरिनेछ भन्ने रहेको छ। यो सामान्य नियम नै भयो। त्यस्तै गरेर अर्को छ, अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकको सरुवा गरिने छैन भनेको छ। यो पनि पुरानै नियम हो। अब यहाँनिर चाहिँ यो नयाँ नियम अहिले थपेको छ। कुनै विद्यालयमा सरुवाको निवेदन दिई निवेदन फिर्ता लिएको वा सरुवा हुन इन्कार गरेको शिक्षकलाई 2 वर्षसम्म कुनै पनि विद्यालयमा सरुवा गरिने छैन भनेको छ। कसैलाई रोक्नको लागि निवेदन दिने र पछि फिर्ता लिने यो कुरा चाहिँ अब यो नियमले चाहिँ रोक्नेछ। दरबन्दी मिलानको सन्दर्भमा कायम भएको पुल दरबन्दी भएमा, रिक्त पदपूर्तिका लागि सम्बन्धित निकायमा लेखी पठाएको भएमा, जिल्लाभित्रको सम्बन्धित तह र श्रेणीको पद सङ्ख्याभित्र नपरेमा, महिला शिक्षिकाको पद सङ्ख्यामा प्रतिकूल असर पर्ने भएमा, पारस्परिक सरुवाको 5 वर्ष नपुगेको भएमा यस्तो अवस्थामा चाहिँ सरुवा गरिने छैन। यो कुराहरू चाहिँ योग्यता र आधार अन्तर्गत यी कुराहरू रहेका थिए। अब सरुवाको प्रक्रिया कस्तो छ यसलाई यहाँनिर बुझौँ। सरुवाको प्रक्रिया यहाँनिर हेर्नुहोला। विद्यालयले आफ्नो विद्यालयमा शिक्षक पद रिक्त भएको 7 दिनभित्र सोको विवरण इमेजमा प्रविष्टि गरी स्थानीय तहलाई जानकारी दिनुपर्नेछ। तर चाहिँ अनिवार्य अवकाश हुने भई शिक्षक पद रिक्त हुने भएको छ भने चाहिँ 30 दिन अगावै सरुवा प्रक्रियालाई अगाडि बढाउन सकिनेछ। अब स्थानीय तहले चाहिँ रिक्त पदमा सरुवा गरी वा शिक्षक सेवा आयोगबाट पदपूर्ति गर्ने विषयमा 7 दिनभित्र नियम बमोजिम निर्णय गर्नुपर्नेछ। सोको जानकारी विद्यालय र शिक्षा विकास तथा समन्वय इकाइलाई चाहिँ दिनुपर्नेछ। 7 दिनभित्र स्थानीय तहले विद्यालयलाई जानकारी दिनेछ। अब जानकारी दिएपछि शिक्षक सरुवा गरी ल्याउनु पर्ने भएमा विद्यालयले कम्तीमा 15 दिनको म्याद दिई सूचना आह्वान गर्नुपर्नेछ। तर विज्ञापन भइसकेपछि भने स्थगित गर्न पाइने छैन। अब सरुवाको सूचना चाहिँ स्थानीय तह, विद्यालय अनि इकाइको वेबसाइटमा चाहिँ प्रकाशित गर्नुपर्नेछ। सूचना सार्वजनिक नगरी सरुवा गरिएको प्रमाणित भएमा चाहिँ यो सरुवा बदर गरिनेछ भनेको छ। त्यस्तै गरेर सूचनामा एउटा नयाँ कुरा छ यहाँनिर। सूचनामा महिला शिक्षकको दरबन्दीमा महिला शिक्षक कार्यरत नरहेको वा तोकिए भन्दा कम सङ्ख्यामा कार्यरत रहेको भए महिला शिक्षकबाटै सरुवा गरी ल्याउने कुरा चाहिँ स्पष्ट रूपमा सूचनामै खुलाउनुपर्छ भनिएको छ। अनि दरबन्दी मिलानको सन्दर्भ र पुल दरबन्दीको हकमा व्यवस्थापन नभएसम्म सरुवा गर्न पाइने छैन भनेर यो कुराहरू पनि यहाँनिर रहेको छ। महिलालाई विशेष प्राथमिकता यहाँनिर दिएको छ। अब यो सूचना जारी भएपछि सूचना बमोजिम सरुवा भई आउन चाहने शिक्षकले आवश्यक कागजातसहित विद्युतीय माध्यम वा स्वयं उपस्थित भई निवेदन दिन सक्नेछ। अब विद्यालयले रीतपूर्वक प्राप्त हुन आएका त्यस्ता निवेदनहरू दर्ता गर्नुपर्नेछ र सम्बन्धित व्यक्तिलाई जानकारी पनि दिनुपर्नेछ र सोको विवरण सार्वजनिक पनि गर्नुपर्नेछ। यो कुराहरू चाहिँ रहेको छ। अब त्यस्तै गरेर सरुवाका लागि कागजातहरू के के चाहिन्छन् त यो यहाँनिर हेरौँ हामीले। अब सूचना बमोजिम सरुवा भई आउन चाहने शिक्षकले शिक्षा नियमावलीको अनुसूची 17 मा उल्लेखित फारम भर्नु पर्यो। अब जुन चाहिँ अनुसूची 17 मा, शिक्षा नियमावलीको अनुसूची 17 मा छ यस्तो खालको फारम चाहिँ हुन्छ। यो फारम चाहिँ भर्नुपर्ने हुन्छ। सरुवा भई आउने जाने विद्यालयको व्यवस्थापन समितिको यी लगायतका कुराहरू चाहिँ यहाँनिर भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण सबै कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कार्यरत विद्यालयको विवश निर्णय र सहमति पत्र यो आवश्यक हुन्छ। सम्बन्धित स्थानीय तहको सहमति पत्र यो आवश्यक हुन्छ। फरक जिल्ला भएमा समन्वय इकाइको शिक्षा विकास तथा समन्वय इकाइको सहमति पत्र पनि आवश्यक पर्छ। स्थायी नियुक्ति पत्र, हाजिरी पत्र, अस्थायी सेवा भएमा अस्थायी नियुक्ति पत्र र हाजिरी पत्र, अस्थायी हाजिरी पत्र यो कुराहरू पनि राख्नु पर्यो। त्यस्तै गरेर हाल कार्यरत विद्यालय र स्थानीय तहमा हालको पदमा सुरु हाजिरी भएको पत्र यो पनि सम्मिलित गर्न पर्यो। शैक्षिक योग्यता र तालिमका प्रमाणपत्र यो कुराहरू चाहियो। त्यस्तै गरेर असाधारण तथा बेतलबी बिदा लिए नलिएको सम्बन्धी कागजात यो विद्यालयबाट बनाएर यो लिनु पर्यो। र अर्को कुरा पहिलो प्राथमिकतामा पर्ने जुन विशेष अवस्थाका शिक्षक भनेको छ, घातक रोग लागेका, अशक्त, अपाङ्ग, गर्भवती, 2 वर्षभन्दा कम उमेरको बच्चा भएको महिला, यो विशेष अवस्थाका शिक्षक भएमा सो सम्बन्धी कागजात प्रमाणित हुने सो सम्बन्धी कागजात पनि त्यहाँ चाहिँ दिनुपर्ने हुन्छ, पेश गर्नुपर्ने हुन्छ विद्यालयमा। प्राथमिकता क्रम निर्धारणमा चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने भनेर विशेष यहाँनिर व्यवस्था गरिएको छ। अपाङ्ग भएका शिक्षक, ख र ग वर्गका यस्ता शिक्षक, अरूको सहायतामा बिना हिन्डुल गर्न नसक्ने यस्तो अशक्त शिक्षक, अनि गर्भवती र 2 वर्षभन्दा कम उमेरको बच्चा भएको महिला शिक्षक, विशेष अवस्थाका शिक्षक मेडिकल बोर्डले सिफारिस गरेको त्यस्तो शिक्षक भएमा चाहिँ पहिलो प्राथमिकता राखेर उनीहरूलाई सरुवा गर्नुपर्ने भन्ने विशेष नियम चाहिँ यस्तो खालको विशेष व्यवस्था चाहिँ त्यहाँनिर शिक्षक सरुवामा गरिएको छ। अब अन्य शिक्षकको हकमा र यी शिक्षकको हकमा पनि हुन्छ र अन्य शिक्षकको हकमा प्राथमिकता क्रम, यी धेरै शिक्षकहरूले दिए भने चाहिँ यिनीहरू बिचमा पनि प्राथमिकता क्रम निर्धारण गरिनेछ र अन्य शिक्षकको हकमा पनि के गरिन्छ, प्राथमिकता क्रम निर्धारण गरिन्छ। शिक्षक सेवा आयोग नियमावली बमोजिम 65 पूर्णाङ्कमा रहेर चाहिँ प्राथमिकता क्रम निर्धारण गरिन्छ। ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क र तालिम बापत 10 अङ्क भनेर चाहिँ यसरी राखिएको छ। अब यो कसरी कसरी विभाजन गरिन्छ भन्ने कुरा म अहिले यहाँनिर चाहिँ एक्सेल सिट देखाउँछु तपाईँहरूलाई। पहिला यो यहाँनिर हेरौँ। अब खमा भनेको छ कबाट, यो माथिबाट यदि प्राथमिकता क्रम नछुटिएमा हालको पदमा सबैभन्दा बढी स्थायी सेवा गरेको अवधिका आधारमा चाहिँ छुट्याउनु। अब क र ख यो माथिका दुईटैबाट पनि प्राथमिकता क्रम छुट्टिएन भने माथिल्लो शैक्षिक योग्यताको सम्बन्धित विषयको प्राप्त प्रतिशत वा ग्रेडका आधारमा छुट्याउनु भन्यो। अब माथिका तिनवटै क, ख र गबाट प्राथमिकता क्रम नछुटिएमा श्रीमान श्रीमती स्थानीय तहमा स्थायी शिक्षक पदमा, एउटै स्थानीय तहमा स्थायी शिक्षक पदमा कार्यरत भएमा अब त्यस्तोलाई प्राथमिकता दिने भन्यो। क, ख, ग, घ योबाट पनि छुट्टिएन भने चाहिँ महिला शिक्षकको हकमा 2 वर्ष मुनिको बच्चाको उमेरको आधार हेर्ने। यसै धेरै त्यस्तो खालको प्राथमिकता पाउने मध्ये धेरैले दिए भने 2 वर्ष मुनिको बच्चाको उमेरको आधार जो सानो छ त्यही बच्चाको आमा चाहिँ सरुवा गर्ने भन्ने चाहिँ यहाँनिर रहेको छ। माथिका कुनै पनि आधारबाट प्राथमिकता क्रम छुट्टिएन भने चाहिँ अन्तिममा के गर्ने, गोला प्रथाबाट छनौट गर्ने भन्यो। अब यसरी प्राथमिकता क्रम चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। यो प्राथमिकता क्रम सूची तयार गरी प्रधानाध्यापकले प्रमाणित गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अझै केही बुझ्नुपर्ने हुन्छ। ज्येष्ठता बाबतको 35 अङ्क कसरी, योग्यता बाबतको चाहिँ 20 अङ्क कसरी, तालिम बाबतको 10 अङ्क कसरी, यो कुराहरू बुझाउनको लागि मैले तपाईँहरूलाई यहाँनिर एउटा एक्सेल सिट देखाउँछु। प्राथमिकता क्रम निर्धारणलाई अझै स्पष्ट रूपमा बुझाउन मैले यहाँनिर यो फारम चाहिँ तयार पारिरहेको छु। यो एउटा फारम यहाँनिर देख्न सक्नुहुनेछ। निवेदन पेश गर्ने शिक्षकको नाम थर भन्यो, सेवा अवधि यहाँनिर चाहिँ यसरी राखिन्छ। विशेष प्राथमिकता, अब विशेष प्राथमिकता चाहिँ अपाङ्ग, अशक्त, गर्भवती, सानो बच्चा, विशेष अवस्था, यो चाहिँ यहाँनिर रहेको छ। त्यस्तै गरेर ज्येष्ठता बापत, अब यो अङ्कभार जुन छ, अङ्कभार अन्तर्गत ज्येष्ठता बापत प्रत्येक वर्षको 2.5 अङ्कका दरले बढीमा 35 अङ्क, यसको 35 चाहिँ पूर्णाङ्क रहेको हुन्छ। अब शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता भनेर यसलाई विभाजन गरिएको छ। अब न्यूनतम शैक्षिक योग्यतालाई 15 राखिएको छ। 15 अन्तर्गत पनि यहाँनिर 15, 13 र 11, 15 भनेको प्रथम श्रेणी, द्वितीय श्रेणी 13 अनि तृतीय श्रेणी चाहिँ 11 यसरी यहाँनिर राखिएको छ। त्यसरी माथिल्लो योग्यता भनेको छ यो 5 पूर्णाङ्क रहेको छ। 5 पूर्णाङ्कमा प्रथमलाई 5 अनि द्वितीय श्रेणीलाई 4 र तृतीय श्रेणीलाई 3 यहाँनिर यसरी राखिन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ तालिम भन्ने छ। तालिमलाई दुई भागमा विभाजन गरिएको छ, 10 महिने तालिम र सेवाकालीन 1 महिने तालिम। 10 महिने तालिम चाहिँ यहाँनिर पूर्णाङ्क 7 हुन्छ, 7, 6 र 5 प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणीमा चाहिँ यो विभाजन गरिन्छ। त्यस्तै गरेर सेवाकालीन 1 महिने तालिम जुन छ, 1 महिने तालिमको 3 अङ्कबार रहेको छ। यसको चाहिँ 3, 2 र 1 प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर यो विभाजन गरेको छ। जम्मा अङ्क चाहिँ यसको हुन्छ यहाँनिर 65 अङ्क चाहिँ यसको यहाँनिर रहेको छ। अब यहाँनिर विशेष अब प्राथमिकता क्रम निर्धारण यहाँनिर को अगाडि आउँछ भन्ने चाहिँ रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो जुन शिक्षक यहाँनिर रेशम सापकोटा राखिरहेको छ उहाँ चाहिँ यहाँनिर अहिले प्रथम अथवा पहिलो प्राथमिकतामा यहाँनिर आउनुभएको छ। तर यदि सीता शर्मा भन्ने जुन शिक्षक हुनुहुन्छ उहाँ शिक्षक चाहिँ यदि गर्भवती अथवा सानो बच्चा छ उहाँको र भने मैले त्यहाँ चाहिँ मैले उहाँको यो राखिदिएँ भने सिधै यहाँनिर पहिलो प्राथमिकतामा चाहिँ उहाँनिर उहाँ आउनुहुनेछ। पहिलो र्याङ्कमा रेशम सापकोटा परे पनि गर्भवती वा सानो बच्चा भएको अथवा अशक्त अथवा चाहिँ अपाङ्ग भएको त्यस्तो अवस्था छ भने पहिलो प्राथमिकता चाहिँ उहाँलाई भइहाल्यो। र यहाँबाट धेरैजना जस्तो अपाङ्ग, अशक्त यस्तै पनि धेरैजनाले दिनुभयो भने चाहिँ यहाँबाट छुट्टिन सकेन भने प्राथमिकता क्रम निर्धारण हुन नसकेमा हालको पदमा गरेको सबैभन्दा बढी थायी सेवा अवधि यसलाई चाहिँ यहाँनिर राख्न पर्यो। यहाँ कसको धेरै हुन्छ त्यसलाई हेर्न पर्यो। अब माथिल्लो शैक्षिक योग्यताको सम्बन्धित यो पनि एउटै भयो भने चाहिँ यो पनि सबैको एउटै भयो, यहाँबाट पनि छुट्टिन सकेन भने माथिल्लो शैक्षिक योग्यताको सम्बन्धित विषयको प्रतिशत राखेर त्यो अन्तर्गत चाहिँ यहाँनिर गर्न पर्यो। त्यस्तै गरेर चाहिँ यहाँनिर श्रीमान श्रीमती योबाट पनि छुट्टिएन, माथिल्लो शैक्षिक योग्यताको प्रतिशत र ग्रेडबाट पनि छुट्टिएन, फेरि सम्बन्धित विषयको हुन पर्यो भने चाहिँ श्रीमान श्रीमती एउटै स्थानीय तहमा कार्यरत भन्नाले शिक्षक पदमै, थायी शिक्षक पदमै कार्यरत हुन पर्यो, त्यसलाई चाहिँ प्राथमिकता दियो। अर्को चाहिँ सानो बच्चाको उमेर, यसबाट नि हुन सकेन भने सानो बच्चाको गर्भवती वा सानो बच्चा भएको महिला आउँदै हुनुहुन्छ भने सानो बच्चाको उमेरको चाहिँ यहाँनिर आधार बनाएर दुईटाको छुट्याउनु पर्यो। कुनैबाट पनि छुट्टिएन भने अन्तिममा चाहिँ गोला प्रथा गर्नु पर्यो। यसरी प्राथमिकता क्रम सूची तयार गरी प्रधानाध्यापकले प्रमाणित गर्नुपर्ने हुन्छ। र यो प्राथमिकता क्रम निर्धारण चाहिँ थोरै जटिल थियो, यसलाई मैले यहाँनिर स्पष्ट पार्ने प्रयास गरेँ। र अब अर्को रहेको छ पारस्परिक अथवा म्युचुअल सरुवा भन्ने छ, यसलाई हेरौँ। तह, श्रेणी र विषय मिल्ने दुई शिक्षकले आपसी सहमतिका आधारमा सरुवाका लागि निवेदन दिएमा सम्बन्धित विद्यालयले सहमति दिन सक्नेछ। तर एकपटक पारस्परिक सरुवा भइसकेको अवस्थामा भने 5 वर्ष नपुगी पुनः पारस्परिक सरुवा हुन पाइने छैन। यो व्यवस्था नयाँ व्यवस्था थियो। सरुवा कार्यविधि पहिला 2081 चाहिँ थिएन, अहिले चाहिँ पारस्परिक सरुवा पनि राखिएको छ। यो पक्षलाई पनि समेटिएको छ, यो पनि राम्रो रहेको छ यो कुरा पनि। र अब अर्को यहाँनिर विशेष नियम भनेर मैले यहाँ बुझ्न पर्ने कुराहरू केही राखेको छु। कुनै शिक्षकले सरुवाको प्राथमिकतामा परेपछि निवेदन फिर्ता लिएमा वा सरुवा हुन इन्कार गरेमा वा सरुवा प्रक्रिया अगाडि नबढाएमा निजले सो मितिदेखि 2 वर्षसम्म कुनै पनि विद्यालयमा सरुवाका लागि निवेदन दिन पाउने छैन भनेको छ। धेरै शिक्षकहरूले विद्यालयहरूलाई चाहिँ हैरान पार्नुभएको अवस्था पनि थियो यो गरेर। अब प्राथमिकतामा परेको शिक्षकले चाहिँ निवेदन फिर्ता लिएमा दोस्रो प्राथमिकतामा परेको शिक्षकको सरुवा प्रक्रिया चाहिँ अगाडि बढाइनेछ। अनि अर्को छ, प्राथमिकतामा परेको शिक्षकको सहमति पत्र प्राप्त भएपछि सम्बन्धित शिक्षकको सरुवा सम्बन्धी आवश्यक कागजात सहित सम्बन्धित निकायमा निवेदन पेश गर्नुपर्नेछ र सहमति सरुवा प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। सेवा अवधिको गणना गर्दा चाहिँ हाजिर भएको मितिदेखिको अवधिलाई गणना गर्नुपर्नेछ। प्राथमिकता क्रम निर्धारण गर्दा सेवा अवधि कहिलेदेखि गन्ने भन्ने हुन्छ, हाजिर भएको मितिदेखि गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। यो कुरा चाहिँ मैले यहाँनिर उल्लेख गरिदिएँ। त्यस्तै गरेर केही कुरा अस्पष्ट छन् यो सरुवा प्रक्रियामा। जस्तो पहिलो प्राथमिकतामा पर्ने शिक्षकको सेवा अवधि 3 वर्ष नपुगे पनि सरुवा हुन पाउने हो कि होइन, किनकि यो नियम 15मा उपनियम 15मा के राखिएको छ भन्दा माथि जुनसुकै कुरा लेखिएको भए पनि 3 वर्ष नपुगी कसैलाई पनि सरुवा गरिने छैन भनेर तल लेखिएको छ। माथि फेरि के गरेको छ, यी विभिन्न विशेष अवस्थाका लागि चाहिँ 3 वर्ष पुरा हुन पर्दैन भनेर माथि लेखिएको छ, तल चाहिँ त्यो नियम बाँचिएको छ। अनि अर्को कुरा चाहिँ एउटा तहमा स्थायी नियुक्ति पाई पछि अर्को तहमा स्थायी नियुक्ति पाएका शिक्षकको हकमा 3 वर्ष अवधि कुनलाई मान्ने, किनकि एकजनाले के गर्नुभयो, जस्तै 2 वर्ष प्राविमा चाहिँ नियुक्ति लिनुभयो, 2 वर्ष त्यसमा काम गर्नुभयो, अनि माविमा उहाँले नाम निकाल्नुभयो र माविमा 1 वर्ष उहाँको पुग्यो, अब 3 वर्ष मान्ने कि नमान्ने, उहाँलाई उहाँको सरुवा चाहिँ फुक्यो कि फुकेन हो, यो कुराहरू चाहिँ केही कुराहरू अस्पष्ट रहेका छन्। यसमा केही संशोधन गर्ने भन्ने कुरा पनि आएको छ, सायद संशोधन होला यो कुराहरू चाहिँ। र यहाँनिर अन्तिममा राखेको छ सरुवा गर्ने निकाय भन्ने छ, यसलाई हेरौँ। सरुवा गर्ने निकाय एउटै स्थानीय तहभित्र स्थानीय तहले नै एउटा विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्नेछ। जिल्लाभित्रको फरक स्थानीय तहमा चाहिँ कसले गर्छ, शिक्षा विकास तथा समन्वय इकाइले सरुवा गर्नेछ। त्यस्तै गरेर सरुवा गर्ने निकायले सम्बन्धित निकायलाई सो सम्बन्धी जानकारी दिई सोको अभिलेख अद्यावधिक गर्नुपर्ने यो चाहिँ व्यवस्था रहेको छ। र यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भनेर यहाँनिर अर्को नियम राखिएको छ। जस्तो नियम 93 बमोजिम प्रधानाध्यापकमा छनौट भएको शिक्षकलाई यो चाहिँ माथिका प्रक्रियाहरू लागू हुने छैन। सरुवा भई आउने र जाने स्थानीय तहले सहमति दिई शिक्षा विकास तथा समन्वय इकाइले सरुवा गर्नुपर्नेछ भनेको छ। यो प्रधानाध्यापकको हकमा चाहिँ यो छुट्टै व्यवस्था भएको हुनाले त्यो कुरालाई यहाँनिर नबाजियोस् भन्नको लागि चाहिँ यहाँनिर यो राखिएको छ। र यसका साथै शिक्षकको सरुवा, रमाना र बिदा लगायतका सबै कागजातहरू किताबखानाको अनलाइन प्रणाली ई पेन्सन पोर्टलमा अद्यावधिक गर्नुपर्ने व्यवस्था पनि यो नियमावलीमा गरेको छ। यो सरुवा नियम तपाईँलाई कस्तो लाग्यो? यसमा तपाईँले के के कमजोरीहरू भेट्नुभयो, ती कमजोरीहरू चाहिँ तल कमेन्ट गरिदिनु होला।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र विद्यालय र शिक्षकसँग सम्बन्धित थुप्रै भिडियोका लागि यो च्यानलभित्र गएर भिडियोहरू हेर्दै रहनुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।